काठमाडौं उपत्यकाबाट हराएका विभिन्न व्यक्तिका मोटरसाइकल बरामद गरी महानगरीय ट्राफिक प्रहरी महाशाखाले सवारी धनीलाई जिम्मा लगाएको छ। महाशाखाले बिहिबार 20 वटा मोटरसाइकल सवारी धनीलाई जिम्मा लगाएको हो। चालु आर्थिक वर्षमा हराएका 748 मध्ये 182 मोटरसाइकल बरामद गरिएको र 129 वटा सम्बन्धित सवारी धनीलाई जिम्मा लगाइएको महाशाखाका सहप्रवक्ता मुकुन्द मरासेनीले जानकारी दिनुभयो।
700वटा चाहिँ नि मोटरसाइकलका हराएका निवेदन परेकोमा करिब 200को हाराहारीमा हामीले आज बुझाइसकेका छौँ भने यो चाहिँ तपाईँको आज 20वटा मोटरसाइकल हामीले चाहिँ धनीलाई जिम्मा लगाएका छौँ। उहाँहरूले यो आशा मारिसकेको अवस्था हो, तापनि चाहिँ नि हाम्रो सक्रियता छ र हामीले उहाँहरूको पब्लिकको हाम्रो धन जनको रक्षा गर्ने जुन हाम्रो मूल आदर्श हो, त्यो आदर्शको आधारमा चाहिँ हामीले जुन काम गरिरहेका छौँ र यसरी यो क्रम जारी नै रहन्छ र हाम्रो अपरेसनल पनि जारी रहन्छ।
महाशाखाका अनुसार आर्थिक वर्ष 2073-74 मा 1014वटा मोटरसाइकल हराएका थिए। हराएका मध्ये 292वटा बरामद गरी 218 मोटरसाइकल सवारी धनीलाई जिम्मा लगाइएको छ। पछिल्लो समय देशभर मोटरसाइकल चोरी गर्ने गिरोह सक्रिय भएको भन्दै महाशाखाले सवारी धनीलाई आफ्नो सवारीको सुरक्षा गर्न अनुरोध गरेको छ।